निम्ति स्वर्णिम नेपाल भनेको चाहिँ बाल विवाह अन्त्यका लागि चलाएको अभियान र महिला पुरुष भन्दा पनि हामी छोरी मान्छे मान्छे भएर बाँच्ने अधिकार पाउनुपर्छ भन्ने अभियान र त्यो इम्पावरमेन्टका लागि मेरो यो अभियान चलिरहेको छ। त्यो चलाउने क्रममा जति पनि दूरदराज र जति दिक्कत ठाउँमा गएँ मैले सबै सुतेको देखेँ, चाहे त्यो युवा होस्, चाहे युवती होस्, चाहे पुरुष हुन्, चाहे महिला हुन्। मैले जाग्दो जिउँदो कोही पनि देखिनँ। निराश आँखा, सपनाविहीन, त्यो सोचाइ पनि छैन। पुरुषलाई त मैले छोडिनँ, एटलिस्ट उनीहरू त कामकाजी छन्, एउटा म बाइस भएँ होला, तर मैले महिला दिदीबहिनीहरूलाई सोधेँ, के छ सपना तपाईँहरूको? सपना भनेर उहाँले मलाई उल्टो प्रति प्रश्न गर्नुभयो। सपनाको बारेमा पनि थाहा छैन, आफ्नो अस्तित्वको बारेमा पनि थाहा छैन, म किन जन्मेँ पनि थाहा छैन, किन मर्छु पनि थाहा छैन। यति परिचयविहीन भएर मर्छ एउटा नारी यो देशमा, यो मुलुकमा। अनि वर्षौँदेखि महिलाका विकासका नाममा अथवा महिला हक अधिकारका नाममा राज्यबाट कोटा अथवा गाउँमा महिला विकासका लागि कति अनुदान या चाहिँ पैसाहरू खर्च भइरहेको छ, अरबौँ या करोडौँ, कहाँ विकास भयो? एउटा महिलालाई सिलाउन मात्र सिकाउने त्यो विकास हो? एउटा महिलालाई बाख्रा दियो या सुँगुर दियो त्यो विकास हो? मलाई त लागेन। आत्मा जागरण कहाँ भयो त? अहिले हामी रिसेन्ट घटना सुनौँ, हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ सत्तामा, छ त तिमीहरूको प्रतिनिधिहरू, एकदम महिला राष्ट्रपति छ, मन्त्री बनिरहेछ, सांसद छन्, त्यसले समस्याको हल गर्यो होला त? आज निर्मला पन्त किन मरे, किन बलात्कार भयो उसको? नहुनु पर्थ्यो नि त, हाम्रो प्रतिनिधिहरू त सत्तामा थिए। मलाई दुःख त्यहाँ लाग्यो, त्यो निर्मलाले अन्तिम पटक आफ्नो सुरक्षाका लागि लडाइँ गरे कि गरेन? मेरो प्रश्न यहीँ छ र मेरो दुःख पनि यहीँ छ। हामीले महिलाका नाममा विभिन्न कार्यक्रम गर्छौँ, विभिन्न प्रकारका विकासका नाममा होस्, चाहे हरेक किसिमका नाममा, महिलाका नाममा विभिन्न कार्यक्रम गरे, तर महिलाको विकास कहाँ भयो त? हामीले उनीहरूलाई आत्मरक्षाको बारेमा सिकाएनौँ, उनीहरूलाई अस्तित्वको बारेमा सिकाएनौँ। अनि भन्छौँ अहिले एकदम महिला चाहिँ विकास भइरहेको छ। अहिले विभिन्न सामाजिक सञ्जालमा हेर्दाखेरि तीजका नाममा भइरहेछ, एक पक्षले भन्छ भइरहेछ, महिलाहरू बोल्न थालेका छन्, बोल्न पो थाले त, हिजो बोल्न पाएका थिएनन्, बोल्न थाले। तर त्यो संविधान जुन 7-8 वर्षको हुँदा लेखिएको संविधान भत्काउन सके त? एउटा कमजोर सत्ता लिएर बाँच्छौँ हामी नारीहरू, त्यही सत्ता यति मजबुत छ पुरुषको, हाम्रो सत्ता बहुत कमजोर छ। हामीले 7 वर्षदेखि कोरिएको त्यो संविधान, त्यो सत्ता हामी भत्काउन सकिरहेछौँ त? मलाई त लाग्दैन। यहाँ उपस्थित कति लिडर्सहरू हुनुहुन्छ, तपाईँले पनि त्यो सत्ता भत्काउन सक्नु भएको छैन। कुनै न कुनै रूपमा तपाईँहरू पनि काहीँ न काहीँ चुक्नु भएको छ, डराउनुहुन्छ अथवा मौन हुन बाध्य हुनुहुन्छ। जस्तो हाम्रो नेपालको सत्ता छ नि, कमजोर सत्ता, अरूसँग भर पर्नुपर्ने, अरूबाट पारित हुनुपर्ने, अरूले भनिदिनु पर्ने, त्यस्तै सत्ता छ हामी छोरीहरूको हाम्रो देशमा। अनि बिचको सत्ताले केही पनि काम गर्दैन। अब बेला आएको छ बिचका मान्छेले ग्राउन्डमा जानलाई, त्यो सत्ता भत्काउनलाई के गर्नु पर्ला? यो प्रश्न पनि तपाईँहरूलाई नै, मलाई त थाहा छैन। र हामीले विकासका कुरा गरिरहेछौँ, आर्थिक समृद्धिको कुरा गरिरहेछौँ, यति विकास भयो, आर्थिक अलि ठुलो रोड बनाएको छ, त्यो रोडमा कति प्रतिशत महिलाहरूले हिँड्न पाएका होलान् त? त्यो मुगुको, त्यो कर्णालीको, त्यो तराईको दिदीहरूले हिँड्न पाएका छन् या पाएका छैनन्, महसुस गर्न पाएका छन् या गोरेटो बाटोमै अल्झिरहेका छन्? यो पनि ठुलो प्रश्न छ, त्यो पनि तपाईँहरूलाई नै। मैले देखेको ठुलो ठुलो कुरा चाहिँ के छ भने, हामी विभिन्न नाममा वर्षौँदेखि तीजका नाममा होस् चाहे गोष्ठी चलाएर होस्, महिला हक अधिकारका लागि कार्यक्रमहरू गरि नै रहेका छौँ। मैले त उपलब्धि खासै केही पनि पाइनँ, सिवाय हामी प्रश्न पनि गर्न सक्दैनौँ, हस्तक्षेप गर्न सक्दैनौँ। रातो पहिरन लगाउँछौँ, देवीको शक्तिको प्रतीकको रूपमा लिइन्छ रातो पहिरनलाई, तर त्यो रातो रातो पहिरनको महत्त्व हामीले बुझ्यौँ। रातो लायौँ, छड्के तिलरी लायौँ, टिका लायौँ, सिन्दुर लायौँ, छमछमी नाचौँ। यतिको लागि मात्रै स्वतन्त्रता, यतिको लागि मात्रै महिला अधिकार या हक अधिकारको कुरा निस्केको होइन होला। पहिरन रातो हुनुभन्दा मस्तिष्क लाल हुन जरुरी छ। अब पनि ढिलो गऱ्यौँ भने धेरै निर्मलाहरू जन्मिन्छ। प्रतिनिधि पात्र हुनु मात्रै समस्याको समाधान होइन। सती प्रथा अन्त्य भयो, त्यति बेलाका कुनै महिला प्रधानमन्त्री थिइन् र? थिएनन् नि। महिला प्रतिनिधि हुने बित्तिकै समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। त्यसका लागि स्वयं हामी सुतेका निदाएका मानिसहरू जाग्न जरुरी छ। स्पेसली हामी महिलाहरू त दर्शक नै भइरहेका छौँ। हामी केही सीमितलाई छोडिदिउँ, म करोडौँ महिलाहरूको कुरा गरिरहेको छु, यो प्रेक्षालयमा बसेका महिलाहरूको होइन, ती दिदीहरूको। एउटा सानो कुरा सुनाउँछु। मालिकाको सुटिङको बेलामा म सुटिङमा गएँ। त्यो मालिकाको सानो बच्ची जो दमित आवाज, एकदमै बोल्न पनि डराउने, त्यो बच्चालाई, त्यो 14 वर्षको बच्चालाई मैले ल्याएर हिरो बनाएँ। किन? के सोच्छन् अझै भने सहरका मानिस मात्रै हिरो बन्छन्, सहरका मानिस मात्रै फिल्ममा खेल्छन् या चाहिँ ठुलो मतलब हरेक एक्टिभिटिजमा हुन्छन्, हामी गाउँका पिछडिएका मान्छेहरूको अवसरै छैन। तर यो विश्व, यो संसार, यो धरतीमा जन्मिएका हरेक मान्छेलाई अवसर प्राप्त गर्ने अधिकार छ। त्यही सोचेर मैले उसलाई हिरो बनाएँ मालिकाको। मैले त्यहाँ कर्णालीमा सुटिङ गर्न जाँदा धेरै दिदीहरू हुनुहुन्थ्यो। मलाई एकदम एक्साइटेड भएर मैले दिदीलाई भने, दिदी खुसी हुनुहुन्छ? मेरो जहिले प्रश्न यो हुन्छ, किन रेखा नानी? ओके, तपाईँ अर्को जन्म पाउनुभयो भने के भएर जन्मिनुहुन्छ? म त जति जन्म हुन्छ छोरी भएर जन्मिन नपाउँ नानी भन्दा मलाई कति नराम्रो लाग्यो होला। जबकि विगत 10 वर्षदेखि म पनि महिला हक अधिकार या चाहिँ महिलाको सशक्तिकरणको विषयमा काम गरिरहेको मान्छे थिएँ। म तराईमा सुटिङ गर्न गएँ मालिकाकै, मलाई दुईजना दिदी चाहिएको थियो। दिदी आइदिनु न यहाँ क्यामेराको अगाडि प्लिज। आउनु भएन। किन थाहा छ? ती महिलालाई उभ्याउन बनाइएको होइन रहेछ, उनीहरूलाई उभिने पनि अधिकार छैन, त्यसरी संस्कार बनाइएको छ। त्यो तोड्ने कहिले? त्यो तोडिन्छ कहिले? तपाईँले, मैले, उहाँले, उहाँले गरेर मात्रै सम्भवै छैन। यहाँ हलमा भएका हामी गाउँ गाउँ छिरौँ, त्यो पनि सम्भव छैन। जबसम्म स्वयं व्यक्ति उठ्दैन, बिउजिँदैन, झस्किँदैन, हामी त सब दर्शक भइरहेछौँ अहिलेसम्म। मैले त दर्शकको रूपमा देखेँ। र यो देशमा धेरै विकास भयो भन्ने एक पक्षको कुरा मात्रै सुन्दा, अब दुईटा पक्षको कुरा सुन्दाखेरि चाहिँ फरक फरक विवादित हुन सक्छ। आर्थिक समृद्धिको कुरा गऱ्यौँ, राजनीतिक स्तरमा पनि महिलाहरू सशक्त भए भन्ने प्रकारको कुरा आइरहेछ। तर आर्थिक समृद्धि जबसम्म आधा हिस्सा, एउटा आधा धरती अथवा हाम्रो देशमा आधा धरती ढाकिएका, जमिन ढाकिएका नारीहरू जबसम्म उपभोक्ता मात्रै भइरहन्छन्, कसरी देश समृद्ध बन्छ? एउटा पुरुषले सारा परिवार पाल्नुपर्छ। पढे लेखेकी श्रीमती छे, पढे लेखेकी छोरी छे, पढे लेखेकी बुहारी छे, ऊ काम काजका लागि बाहिर जाने अथोरिटी हुँदैन या अवसर पाउँदैन, अनि कसरी समृद्ध हुन्छ? र आज तीजको अवसर पारेर जुन प्रकारको हामी इम्पावरमेन्टको कुरा गरिरहेका छौँ, हाम्रो सवाल हो, हामी कन्सियस छौँ यो विषयमा, तर सवाल यो होइन कि यो विषयमा ती प्रतिनिधित्व पात्रहरू, ती पीडित अथवा ती जो गुम्सिएको मन छ, सपनाविहीन भएर बसेका छन्, तिनीहरूले या तिनीहरू आउनुपर्छ या तिनीहरूलाई सुनाउनुपर्छ कि पर्दैन भन्ने कुरा पनि मेरो लागि महत्त्वपूर्ण हुन्छ। त्यसकारण म हरेक गाउँमा फिल्मको माध्यमबाट होस्, चाहे छोरीको निम्ति स्वर्णिम नेपाल अभियान लिएर होस्, म जाने कारण चाहिँ यो पनि छ। र म मेरो चाहना अहिले अन्तिममा म के भन्छु भने, मेरो चाहना चाहिँ के हो भने हामी अब बहुत घातक नबनाइदिउँ देशको लागि पनि। बरु बोल्ने मान्छे घातक हुँदैन, जब मौन बस्छ नि त्यो मौनता चाहिँ बहुत घातक हुन्छ। आधा हिस्सा नारीको मौनतामा बसेको छ, अनि यो राज्यको लागि पनि घातक हो। हामी कहिले बिउजिने?
महिला इम्पावरमेन्ट मतलब महिला सशक्तिकरणको कुरा गर्छौँ। आज आएर म तीजको रातो साडी लाएर सडकमा नाच्दा त्यो महिला इम्पावरमेन्ट हुन्छ जस्तो लाग्दैन। त्यो महिलालाई गएर एकपल्ट सोधौँ, यतिको लागि हामीलाई अधिकार त चाहिएको होइन। हामी पनि यो देश, यो समाज, घर परिवार चलाउन सक्ने ताकत र त्यो शक्ति हामीभित्र पनि छ। कहिले बिउजिने हामी? हामी एउटा गोष्ठीमा बस्छौँ, सेमिनारमा जान्छौँ, अब दुई चारजना पनि चिनिएका मान्छेहरू गएर यो होइन त्यो होइन भन्छन्। Is this justice? मलाई त लाग्दैन। र मेरो चाहना अब यो देशमा छोरीहरूलाई आफ्नो रक्षा गर्न सिकाउनु पर्यो, शैक्षिक नीति चेन्ज हुनु पर्यो, राज्य सत्ताले गम्भीर ध्यान दिनु पर्यो कि जहिले पनि अब भइहाल्छ, मतलब किस्तीमा दिने, कोटामा दिने, आरक्षणमा दिने पद हामीलाई चाहिँदैन भन्ने नाइ भन्न कहिले सिक्ने नारीले? जति गए किस्ती प्रविधिमा गए, आरक्षणमा गए, अनि हामीलाई त्यही दृष्टिकोणबाट हामीलाई पनि हेरिन्छ। अनि परिवर्तन त उयो हो, जहिले पनि एकनाश भइरहेछ। हामी जतिसुकै 5 स्टार होटलमा बसेर होस्, चाहे कर्णालीको कुनै बगरमा बसेर होस्, जति गफ दिए पनि जबसम्म ती आत्माहरू जागरण हुँदैनन्, जबसम्म ती नारीको शक्ति नारीले चिन्दिनन्, जबसम्म म को हुँ भन्ने आफ्नो अस्तित्व पहिचान हुँदैन नारीको, तबसम्म मलाई लाग्दैन न समाज बदलिन्छ न देश बदलिन्छ। जसरी मेरो देशको राज्य सत्ता कमजोर छ, गुरुले त्यो टेबलमा यसरी झड्का हानेर ब्र्याङ्ग फुटाएपछि त्यो हलमा बसेका मान्छेहरू सब झसङ्ग भएछ। त्यसपछि त्यो गुरु सुई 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 जानुभएछ। पछाडि राजाले भन्छ, जा जा जा, उहाँ किन जानुभयो, रिसाएर जानुभयो, जा। सबजना हलको मान्छे खल्ली बल्ली एकदम हल्ला भयो। एकजना व्यक्ति, त्यो गुरुले के भन्नुभयो भने, त्यो सुतेका मान्छे, निदाएका मान्छेलाई मैले प्रवचन दिएर के हुन्छ, सब निदाएका छन्, तिनीहरूलाई बिउजाउन मैले त्यो गर्न जरुरी थियो, झट्का दिन जरुरी थियो। अब पालो आएको छ यो देशका दिदीबहिनीहरूलाई झड्का दिने, कसरी दिने, कसरी उठाउने, के गरेर उठाउने, हामी सबैजना अभियन्ता हौँ, हामीले सोचौँ। यो तपाईँहरूलाई नै यो मेरो प्रश्न पनि। र ह्याप्पी तीज, त्यसको धेरै धेरै शुभकामना। Thank you वन्दना दिदी।